आशीका तामाङको दर्दनाक सङ्घर्षको कथा। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएकी आशीका तामाङ को हुन्, कहाँ थिइन् र किन चर्चामा आइन्? धेरैले उनी नेपाली नभएको पनि भनिरहेका छन्। के आशीका नेपाली होइन? के छ वास्तविकता? केही वर्ष अघि दशैंको छेकोमा एक युवती रातारात सामाजिक सञ्जालमा भाइरल भइन्। उनले धरधरी रुँदै एउटा भिडियो पोस्ट गरेकी थिइन्, जसलाई हेरेर मानिसहरू पेट मिच्दै हाँसे। खासमा उनको भिडियो हास्यपद नै थियो। उनले भिडियोमा भनेकी थिइन्, दशैंमा खसीको मासु खानुस्, तर जहान परिवार भएका खसी र खसिनीको अकालमा हत्या नगर्नुहोस्। यसो भनिरहँदा उनका आँखाबाट बलिन्थारा आँसु झरेका थिए। कसैले नाटक गरेको भने कसैले प्याज दलेर आँसु झारेको। लखकाटे जसले जे जे भने पनि युवती एकैपटक लाखौं जनतामाझ परिचित भइसकेकी थिइन्। ती भाइरल लेडी थिइन् आशीका तामाङ। उक्त काण्डपछि उनको उपनाम रहन गयो खसिनी दिदी। आज पनि धेरैले उनलाई आशीका भन्दा खसिनी भनेर चिन्छन्। खसिनी दिदीको सामाजिक सञ्जालमा लाखौं फलोअर्स बढे। मानिसहरूले उडाए पनि हियाए पनि कम्तीमा उनी चिनिन्। उनले लेखेका स्ट्याटसहरूमा मानिसहरूको ध्यान जान थाल्यो। खसिनी काण्डबाट पाठ सिकेर उनले पनि आफैमा धेरै परिवर्तन ल्याएकी छन्। फरक अहिले आशीका एउटा सक्रिय सामाजिक अभियन्ताको रूपमा चिनिन्छिन्। विदेशमा रहेका नेपालीहरू छुट्टी मनाउन नेपाल आउँदा आफन्त साथीभाइसँग भेटघाट र घुमघाममै व्यस्त हुन्छन्। तर आशीका तामाङको हकमा यो लागू हुँदैन। जर्मनीमा थायी बसोबास गरिरहेकी उनी नेपाल आउँदा धेरैजसो सडकमा भेटिन्छिन्। काठमाडौँका विभिन्न स्थानमा पुगेर सरसफाइमा जुट्नु उनको दिनचर्या बन्छ। यसबाहेक पनि उनी अरू सामाजिक कार्यहरूमा पनि व्यस्त छिन्। त्यसो त ज्यान जर्मनीमै हुँदा पनि ध्यान भने उनको हर हमेसा नेपालमै हुन्छ। सामाजिक सञ्जालमा निकै सक्रिय आशीका नेपालका समसामयिक विषयवस्तुमाथि टिप्पणी गर्ने गर्छिन्। कहिले ताली पाउँछिन् त कहिले गाली। तर प्रशंसा र आलोचनाको वास्ता नगरिकन आफूले लागेको कुरा निर्धक्क लेख्ने उनको बानी छ। अहिले पनि उनी नेपाल आएकी छिन्। उनले गरेका क्रियाकलापहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। नियम कानुन, कालाबजारी, बेथिति विरुद्ध निरन्तर आवाज उठाइरहेकी छिन्। साङ्गाको पुल परेको पनि शुल्क तिर्नुपर्ने नियमलाई हटाई निशुल्क हुने व्यवस्था लागू गराएकी छिन्। एयरपोर्टको पार्किङ मन्दिर छिरेको शुल्क जस्ता कुराहरूको चर्को विरोध गरिरहेकी छिन्। त्यसैगरी अत्याधिक बढी शुल्क लिने क्याफेहरूको बारेमा काठमाडौँ महानगरपालिकामा गएर उजुरी गरेपछि 3 लाखसम्म जरिवाना महानगरले तिराएको छ। उनी नातावाद र कृपावादको दृष्टिले कसैलाई हेर्दिनन्। आफ्नो विचार प्रष्ट राख्ने व्यक्तिका रूपमा उदाएकी छिन्। अघिल्लो वर्ष मात्रै तामाङ समुदायभित्र मामा चेला र फुपू चेलाबीच वैवाहिक सम्बन्ध ठिक हो कि होइन भन्ने विवादले उग्र रूप लियो। उनले एउटा तामाङ चेली भएर पनि आफ्नो समुदायभित्र कायम रहेको गलत परम्परा हटाउनु पर्ने वकालत गरिन्। यसो गर्दा समुदायभित्रबाटै उनले आलोचना मात्र होइन, धाकधम्की समेत सहनु परेको छ। तर उनलाई यसको परवाह छैन। जुन प्रथा हाम्रो जातमा छ त्यो रोकिनुपर्छ भन्नेमा म अझै पनि आवाज उठाउँछु। कमसेकम आफ्नै फुपू मामा वा रगतको नाता पर्नेसँग चाहिँ विवाह नगरेको राम्रो उनी भन्छिन्। सामाजिक सञ्जालमा लेख्ने मात्र होइन, नेपालमा विभिन्न कारणले दुःख र पीडामा परेकाहरूलाई जर्मनीबाटै सहयोगको हात फैलाउने गर्छिन्। आर्थिक परोपकारमा रमाउने उनले आफ्नै नाममा फाउन्डेसन स्थापना गरेर नेपालमा सरसफाई लगायत विभिन्न सामाजिक कार्य गर्दै आएकी छिन्। उनको निजी जीवनमा अन्तरकुन्तरहरू कस्तो होला भन्ने जिज्ञासा सबैलाई परेको छ। उनी नेपालबाट जर्मनी पुगेर त्यही घरजम गरेर बस्नुका पछाडि आङ जिरिङ्ग पार्ने कथा छ। नेपाल प्रेसबाट साबर गरेको अन्तर्वार्ता सुनौ उनकै मुखबाट। ढाँटेर जिन्दगीमा आखिर के नै मिल्छ र? पहिला आफ्ना व्यक्तिगत कुरा खोल्न मन लाग्दैन थियो, अहिले जति खोल्यो त्यति हल्का महसुस हुन्छ। आज म जहाँ छु त्यहाँसम्म आइपुग्न मैले जीवनमा धेरै सङ्घर्ष गरेकी छु, धेरै हन्डर खाएकी छु। म 2 वर्षकै उमेरमा आफ्नी आमाबाट टाढिएँ। उहाँ बुवा र मलाई छोडेर अरूसँग जानुभएको हो भनेर मानिसहरू सुनाउनुहुन्थ्यो। तर आजका दिनसम्म पनि मलाई आमा जीवित हुनुहुन्छ हुनुहुन्न थाहा छैन। मैले जानेदेखि अहिलेसम्म उहाँलाई देखेकी छैन। न मसँग उहाँको कुनै तस्बिर नै छ। एउटा तस्बिर भएको भए पनि उहाँ यस्तो हुनुहुँदो रहेछ भन्ने हुन्थ्यो। खोजी गर्न पनि सक्थे होला, तर आमा नचिन्दा अनि एउटा तस्बिर समेत नदेख्दा कहिलेकाहीँ मलाई म कसैको कोखबाट नभई आकाशबाट झरेको पो हो कि जस्तो लाग्थ्यो। म दुःख गर्दै पढेर नर्स भएँ। काठमाडौँको एउटा अस्पतालमा इन्टर्नसिप सुरु गरेँ। त्यसबेला जब जब कसैले बच्चा जन्माएको देख्थेँ मलाई एकदमै पीडा हुन्थ्यो। आमाको बेसरी तिर्सना लाग्थ्यो। जब म आफै आमा भएँ त्यसबेला झन भकानिएर रुन मन लाग्यो। मैले जर्मनीमै मेरा 2 सन्तानलाई जन्म दिएकी हुँ। त्यो पीडापछि मलाई मेरी आमा कहाँ होलिन्, कस्ती होलिन् भन्ने जान्न मन झन लाग्यो। मैले यो कुरा मेरो श्रीमान थोमसलाई पनि सुनाएँ। उहाँले ठिकै छ, नेपाल गएर खोजौला भन्नुभयो, तर कहाँ खोज्ने, कसरी खोज्ने, के आधारमा खोज्ने, कुन वडामा खोज्ने? तर कसैले उहाँलाई चिन्नुहुन्छ वा यदि मेरी आमाले नै मेरो अन्तर्वार्ता पढिरहनु भएको छ भने तपाईँ जहाँ हुनुहुन्छ एकचोटि मसँग भेट्न आइदिनुहोला। मेरो व्यक्तिगत जीवनको एउटै तपस्या र उद्देश्य भनेको एकचोटि मर्नु अघि मेरी आमालाई भेट्नु हो। म सधैँ भगवानसँग यही प्रार्थना गर्छु, कमसेकम एउटा फोटो देख्न पाए पनि हुन्थ्यो। उहाँलाई म ल्याएर राख्छु भन्ने मनमा छैन। उहाँको पनि आफ्नै घरबार होला, परिवार होला, त्यो त्यहाँको इच्छाको कुरो पनि हो। मात्र एकचोटि उहाँसँग भेटेर अङ्कमाल गर्ने चाहना छ। हुन त उहाँका पनि केही बाध्यता थिए होला। गाउँलेहरूले तेरो बुवाले रक्सी खाएर कुटेपछि भागेको होला भन्थे। उनले पनि सायद धेरै सहिन् होला। गाउँलेहरूले भने अनुसार मेरी आमाले दुई तीन चोटिसम्म आएर मलाई चोरेर लान खोज्नु भएको थियो रे। बुवाले म 7 वर्षको हुँदासम्म सधैँ तेरी आमा मरिसकी भन्नुहुन्थ्यो। मलाई पनि विश्वास लाग्थ्यो, तर जब अलि बुझ्ने भएँ अनि सबैले भनेको सुन्न थाले तब मात्र मलाई उहाँ बित्नु भएको होइन, छाडेर जानुभएको हो भन्ने महसुस भयो। मेरी आमाले छोडेपछि बुबाले धेरै श्रीमती ल्याउनुभयो, तर कोही पनि उहाँसँग टिकेनन्। एक वर्षभन्दा बढी कसैसँग बुवाको घरजम भएन। बुवाले विभिन्न आश्वासन दिएर विवाह गर्नुहुन्थ्यो रे, तर 2-4 महिनापछि छोडेर हिँडिहाल्ने। मेरी आमासहित 9जना श्रीमतीले बुवालाई छोडेछन्। दशौं आमासँग बल्ल उहाँको सम्बन्ध टिक्यो। म जम्मा 4 कक्षामा पढ्दा बुवाले कान्छी आमा अर्थात् दशौं श्रीमती विवाह गरेर ल्याउनुभयो। कान्छी आमाले मलाई फिटिक्कै देख्न नसक्ने, त्यही भएर बुवाले मलाई अर्काको घरमा घरेलु कामदारको रूपमा राखिदिनुभयो। पढ्न के मात्र गरिएन र जिन्दगीमा। 8 वर्षको उमेरदेखि बिहान 4 बजे उठेर अर्काको घरमा गोबर सोर्ने, भाँडा माझ्नेदेखि लिएर चितवनको 40 डिग्री घाममा घाँस काट्नेसम्म गरियो। 3 तले घर थियो, तर मलाई भर्याङको एउटा कुनामा सुत्न दिइन्थ्यो। तैपनि पढ्न पाएकोमा नै म सन्तुष्टि थिएँ। अर्काको घरमा बसे पनि पढ्नु चाहिँ पर्छ है भन्ने दिमागमा थियो। बुबा जीवित भइन्जेल कान्छी आमाले कहिले राम्रो गर्नु भएन मलाई, त्यही भएर पनि कहिले आमाको आभास नै भएन। उहाँको व्यवहारले गर्दा आमा भन्ने आँट नै कहिले जुटाउन सकिनँ। आमा शब्द घाँटीमा आएर अड्किन्थ्यो, तर मुखसम्म कहिले आइपुग्दैन थियो। मैले खान्छु भनेर जाबो एउटा बारीमा फलेको घिरौला पनि ट्याङ्कामा लुकाएर राख्नुहुन्थ्यो मेरी कान्छी आमा। तर भाग्यको खेल आज अन्तिममा मैले नै हेरिरहेकी छु उहाँलाई। सन् 2010मा बुवा खसेपछि कान्छी आमाले अर्को विवाह गर्नुभयो। उहाँले आफूले पाएका चारवटै नानीहरू, 3वटा भाइ र एक बहिनी छाडेर जानुभयो। उहाँले छाडेपछि ती भाइ बहिनी हुर्काए। मैले सबैलाई होस्टेलमा राखिदिएकी थिएँ, तर 2जना भाइ भने होस्टेलको गेटबाट हाम फालेर गाउँ फर्के। अहिले उनीहरू गाडी चालक भएर आफ्नो गुजारा गरिरहेका छन्। बहिनीलाई चाहिँ अहिले नर्सिङ पढाइरहेकी छु। मेरी कान्छी आमा जोसँग भाग्नु भएको थियो उहाँ पनि केही समयपछि बित्नुभयो। आमाले धेरै दुःख पाउनुभयो। सबैको दुःख एउटै हो र पर्दा आफ्नो साथमा कोही हुँदैन भन्ने मैले सानैदेखि भोगेकीले उहाँको दुःख मैले देख्न सकिनँ। छाडेर गएको हुँदा भाइहरूले जग्गा जमिन दिँदैनन्। अर्को श्रीमानसँग भागेपछि यता उहाँको कुनै हक लागेन। अहिले उहाँलाई मैले गाउँमा एउटा सानो चिया पसल खोलेर राखिदिएकी छु। त्यहीबाट उहाँ आफ्नो गुजारा गर्नुहुन्छ। बेला बेलामा भाइहरू र आमालाई आपत पर्यो भने म जर्मनीबाटै उहाँहरूलाई सक्ने सहयोग गर्छु। अस्ति लकडाउनमा कति समस्या पर्यो, त्यो बेला मैले नै उताबाट आमा र भाइ बहिनीहरूलाई भरथेग गरिदिएँ। मेरो बुवाको सपना थियो मलाई विदेश पठाउने, म उडेको जहाज तलबाट हेर्ने। म जहाज चढेर विदेश गए पनि तर त्यसबेला तलबाट हेर्ने मेरो बुवा जीवित हुनुहुन्थेन। बुवा खस्दा म 20 वर्षकी थिएँ। उहाँले ज्याला मजदुरी गरेर हामी सबैलाई पाल्नुभयो, तर अन्तमा उहाँ बितेर जानुभयो। उहाँको पनि आमा बुवा हुनुहुन्न थियो। बुवा 8 वर्षकै हुँदा हैजाका कारण उहाँको पनि बुवा आमाको मृत्यु भएको थियो। एउटा कछाड मात्र लगाएर सानै उमेरमा खाली हात घर छाडेर सहर छिर्नु भएको मेरो बुवाले जीवनमा धेरै सङ्घर्ष गर्नु परेको छ। सबैलाई सहयोग गर्ने मैले मेरो बुवाको लागि भने केही गर्न सकिनँ। यो सम्झिँदा भने साह्रै नमज्जा लाग्छ। पढ्न म अब्बल नै थिएँ, तर बुवासँग मलाई पढाउने पैसा थिएन। त्यसैले मैले एउटा संस्थाबाट छात्रवृत्तिमा नर्सिङ सकेँ। तर दुर्भाग्य, नर्सिङ सकेर केही गर्ने हुडहुडी शान्त गर्न नपाउँदै मैले बुवालाई गुमाएँ। त्यो बेला डिप्रेसनमै गएको थिएँ। एउटै भएको सहारा पनि खोसिँदाको पीडा म शब्दमा बयान गर्न सक्दिनँ। भाइ बहिनीले कसरी हुर्काउने भन्ने बोझ अर्कोतिर छँदै थियो। जिन्दगीको संयोग पनि कस्तो कस्तो हुने। मैले नर्सिङ सकेर जर्मनी जान्छु भन्ने सोचले गोथेबाट जर्मनी भाषा सिकेकी थिएँ। मलाई एम्बेसीबाट त्यही दिन फोन आयो जुन दिन मेरो बुबाको निधन भएको थियो। बुवा धादिङमा केराको व्यापार गर्नुहुन्थ्यो। फुर्के खोलाको पुलमा एक दिन उहाँलाई मोटरसाइकलले ठक्कर दिएछ। कोरिया जान भनेर आएको एकजना युवकले चलाएको बाइकमा उहाँ ठोकिनु भएको रहेछ। मलाई मामाले फोन गर्नुभयो, बुवाको एक्सिडेन्ट भयो भन्ने बित्तिकै मेरो त होस हवास उडिहाल्यो। मामाले उहाँलाई एउटा माइक्रो रिजर्भ गरेर काठमाडौँ ल्याउनुभयो। म सिधै बीएनडीबी अस्पतालमा गएँ। झट्ट हेर्दा बुवालाई सधैँ देखेँ। बाहिरी चोटपटक थिएन। मनलाई अलि सन्तोष मिल्यो, तर उहाँको दिमागमा असर गरेको रहेछ। मलाई नै चिन्न सक्नु भएन। कता कता हेरेर टोलाउनुहुन्थ्यो। डाक्टरले मस्तिष्कमा रगत जमेको र अवस्था क्रिटिकल रहेको बताए। म छाँगाबाट खसे झैँ भएँ। अस्पतालभित्रै भक्कानो फुट्यो। यसरी रोएँ कि अहिले सम्झिँदा पनि आङ जिरिङ्ग हुन्छ। बीएनडीबीका डाक्टरले त्यहाँ उपचार सम्भव नभएको भनेर न्युरो अस्पतालमा जान सल्लाह दिए। हामीले तत्कालै न्युरोमा लग्यौँ। डाक्टर उपेन्द्र देवकोटाले तत्कालै अपरेसन गर्नुपर्छ भन्नुभयो। आफूसँग पैसा थिएन। बुवालाई ठक्कर दिने भाइको पनि आर्थिक अवस्था त्यति राम्रो जस्तो लागेन। उनले कोरिया जान आफ्नो घर घडेरी सबै बेचिसकेको सुनाए। त्यसपछि मैले साथीभाइ गुहारेर पैसा जुटाएँ। बुवाको टाउको अपरेसन भयो। डाक्टर देवकोटाले नै अपरेसन गर्नुभयो। डाक्टरहरूले बताए अनुसार बुवाको टाउको हड्डी निकालिएको थियो। उहाँको टाउको थेप्चो भएको थियो। अपरेसनपछि बिस्तारै उहाँको अवस्थामा सुधार आउन थाल्यो। होसका कुरा गर्न थाल्नुभयो। करिब एक महिना अस्पताल बस्दा हामीलाई आर्थिक रूपमा गाह्रो भयो। त्यो भाइ पनि तन्नम भइसकेको थियो। समयमा पैसा तिर्न नसकेकाले मलाई धेरै दिनसम्म बुवासँग भेट्न समेत दिएन। अन्ततः घरमै लैजाने निधो गर्यौँ। अपरेसन सफल भए पनि डाक्टरले बुवा धेरै बाँच्न नसक्ने बताउनुभयो। उहाँहरूको कुराले मेरो मुटु चुडिए झैँ भयो। म एउटा विकराल परिस्थितिमा फस्न पुगेँ। त्यसबेला म कलङ्कीमा ठुला बुवाको घरमा कोठा भाडामा बस्थेँ। बुवाको एक्सिडेन्ट भएपछि मैले उहाँको छोरा र छोरी दुवैलाई बोलाएर आफूसँगै राखेकी थिएँ। कोठामा भाइ बहिनी आएपछि मलाई ठुलो बुबाले मान्छे धेरै भए भनेर अर्को डेरा खोज्न भन्नुभयो। बल्ल बल्ल एउटा 3 कोठाको फ्ल्याट खोजेर सरेकी थिएँ। त्यही बुवालाई लगेर राखेँ। उहाँलाई बचाउन सक्छु कि भन्ने झिनो आशा थियो मनमा। बुवालाई इन्फेक्सन हुन सक्छ भनेर छुट्टै कोठामा राखेँ। म र भाइ बहिनी अर्को कोठामा सुत्थ्यौँ। राति 2-3 घन्टामा उहाँलाई चियाउँथे। भदौ 1 गतेको त्यो रात कहिले भुल्न सक्ने छैन। अरू दिन जस्तै बुवालाई सुताएर म पनि सुतेँ। राति 2-3 पटक चिहाएर हेर्दा उहाँ सुतिरहनु भएको थियो। तर बिहान 5 बजे कोठामा जाँदा उहाँको अवस्था नाजुक थियो। सबै लुगा फुकाल्नु भएको रहेछ। चिलाएर हो या के हो, टाउको घाउ चिथोर्नु भएछ। बेसरी छटपटाइरहनु भएको थियो। मैले भाइ बहिनी बोलाएर उहाँलाई बल्ल तल्ल तलको कपडा लगाइदिएँ अनि आफ्नो काखमा राखेँ। उहाँ निरन्तर छटपटाइरहनु भएको थियो। मैले हेर्दा हेर्दै उहाँले हिरिक हिरिक गर्न थाल्नुभयो। शरीर चिसिँदै गयो। खुला आँखाले निरन्तर मलाई हेरिरहनु भएको थियो। मैले उहाँको शरीरमा छामछाम छुमछुम गरेँ। जीवनका लक्षणहरू हराउँदै गएको आभास भयो। आँखाहरू उग्रेकै थिए, तर उहाँ मबाट धेरै टाढा गइसक्नु भएको थियो। बुवाले संसार छोड्दा बिहानको 6 बजेको थियो। कोठामा मसँग 7 वर्षकी बहिनी र 5 वर्षको भाइ मात्र थिए। मैले मेरो नजिकको साथीलाई फोन गरेँ। ऊ मेरै अनुरोधमा पैसाको जोहो गर्न गाउँ गएको थियो। मैले मृत्युको खबर सुनाएपछि उतैबाट शववाहन लिएर आउँछु भन्यो। शववाहनको प्रतीक्षा गरिरहँदा 8 बजे बिहान मलाई एमबिसीबाट कल आयो। मैले भाइ बहिनीलाई कलङ्कीकै एक सरकारी स्कुलमा हालिदिएकी थिएँ। बुवा बितेको वज्रपातकै समयमा एमबिसीको कलले मलाई कि कर्तव्य विभोर बनायो। केही सोच्नै सकिनँ, के गरौँ कसो गरौँ भयो। यति धेरै दुःख गरेपछि केही प्रतिफल मिल्न लागेको छ। बुवाको सपना साकार हुन आँटेको छ, त्यसलाई कसरी छोडौँ। अर्कोतिर कोठाभित्र बुवाको शव लडिरहेको थियो। एकातिर बुवाको सपना, अर्कोतिर उहाँको शव। मैले उहाँको सपनालाई पछ्याउने निधो गरेँ। साथीसँग फोनमै सल्लाह गरेपछि मैले भाइ बहिनीलाई चुपचाप स्कुल पठाएँ। त्यसपछि बुवाको शवलाई कोठाभित्रै छाडी कोठामा ताला लगाएर म जर्मन एमबिसी गएँ। त्यहाँ लामो लाइन लागेको थियो। लाइनमा धैर्य गरेर बस्न सक्ने क्षमता ममा थिएन। त्यहाँ त मेरो शरीर मात्र पुगेको थियो, मस्तिष्क भने बुवातिरै थियो। म त्यहाँ लाइनमा उभिन सकिनँ। मैले लाइनमा बस्नुभएको आफूभन्दा अघिको व्यक्तिहरूलाई रुँदै आफ्नो पीडा सुनाएँ। नेपालीमा मानवता चाहिँ भरपुर छ। मेरो अवस्था सुनेपछि मलाई सबैले अगाडि जान छाडिदिनुभयो। एमबिसीभित्र छिरेपछि त्यहाँको कर्मचारीहरूले मलाई एउटा प्रश्न गर्नुभयो, जसको जवाफ मसित थिएन। उहाँहरूले सोध्नुभयो, प्लेन टिकट कसले तिरिदिन्छ? आफ्नो बाउको लासलाई ताला लगाएर आएकी म एकैछिन अक्क न बक्क भएँ। पहिला फर्म भर्दा बुवाको नाम लेखेकी थिएँ, अब कसले तिर्छ भन्नु र बुवा बितिसक्नुभयो भनौँ भने फेरि मरेको बाउले तेरो प्लेन टिकटको पैसा कसरी तिर्छ भन्लान्। त्यसैले भगवानसँग माफी मागेर मुठोमाथि ढुङ्गा राखी बुवाले तिरिदिनुहुन्छ भने। त्यति भनेपछि उहाँहरूले मलाई पासपोर्ट दिनुभयो। यसो हेरे भिसा लागेको रहेछ। मलाई मेरो भिसा अलि ढिला लाग्ला भन्ने थियो, तर परिस्थिति हेर्नुहोस् न, आवेदन दिएका 7-8 जना सबैलाई फ्यालेर मलाई मात्र भिसा दिनुभएछ। उत्सव मनाऊ कि दुःख जस्तो क्षण थियो त्यो। भिसा लिएर कोठा फर्किए। भाइ बहिनी स्कुलबाट आएपछि एउटा शव वाहन बोलाएर अनि बुवाको लास हालेर धादिङ पुर्याएर अन्त्येष्टि गरेँ। गुम्बामा अन्त्येष्टि होस् भन्ने बुवाको चाहना थियो, त्यसैले मैले उहाँको लासलाई आफ्नै ठाउँमा लगेँ। मैले हेर्न पनि सकिनँ, हेरिनँ पनि। बुवाको अन्त्येष्टि गरेको 5-6 दिनमा म जर्मनी उडेँ। म आकाशमा उडेको हेर्ने बुवाको ठूलो रहर थियो। सधैँ तेरो भिसा कहिले लाग्छ, तेरो भिसा लागिन्जेल म ऊ त्यो डाँडापारी चरिरहेको हुन्छु होला भन्नुहुन्थ्यो। जब म जर्मन जाने प्लेनमा उडेँ मलाई धेरै गाह्रो भयो। मरेर गए पनि कतैबाट बुवाले मलाई हेरिरहनु भएको छ कि भन्ने लाग्थ्यो। त्यत्रो वर्ष अर्काको घरमा कमारो जस्तो भएर बस्नुभयो, तर अन्तिममा कुनै सुख महसुस गर्न नपाई बिदा हुनुभयो। अहिले मसँग सबै थोक छ, चाहेको कुरा पुरा गर्न सक्ने सामर्थ्य छ, तर अफसोस मसँग मेरो बुबा हुनुहुन्न। सम्झेर खल्लो लाग्छ। सानो उमेरमै कति दुःख दिएका होलान् भगवानले जस्तो लाग्छ अहिले पनि सम्झिँदा। विगत सम्झियो कि तडपन हुन्छ। मैले जर्मन नागरिकसँगै विवाह गरेँ। उहाँ उमेरले मभन्दा धेरै जेठो हुनुहुन्छ। मलाई मान्छेहरूले किन यस्तो बुढासँग विवाह गरेकी भनेर सोध्छन्। मैले उहाँको मन हेरेर विवाह गरेकी हुँ। मैले उहाँको उमेर र वयस हेरेर विवाह गरेको होइन। म मनभरि पीडा बोकेर हिँडेकी मान्छे उहाँलाई भेटेपछि मैले दुःख बिसाउने ठाउँ भेटेँ। उहाँ यति समझदार हुनुहुन्छ कि कहिलेकाहीँ म आफै छक्क पर्छु। सायद मेरो श्रीमान जस्तो व्यक्ति र उहाँको जस्तो सोच कसैको छैन होला जस्तो लाग्छ। उहाँले मेरो हरेक कुरा बुझिदिनुहुन्छ। माया सँगसँगै स्वतन्त्रता छ। एउटा छोरी मान्छेको लागि त्योभन्दा ठुलो कुरा के नै हो र। म जे गर्छु भने पनि उहाँले खुसी खुसी अनुमति दिनुहुन्छ। केही कुरामा रोकटोक छैन। उहाँलाई मैले सन् 2012मा नेपाल पनि ल्याएकी थिएँ, फेरि पनि ल्याउँछु। मलाई धेरैले विदेशी भन्नुहुन्छ, तर म आज पनि नेपाली हुँ। मसँग अहिले पनि नेपाली नागरिकता नै छ। मलाई मेरो श्रीमानले कतिचोटि नागरिकता परिवर्तन गर भन्दा पनि मैले गरेकी छैन। म जर्मनी बसे पनि कुस्ती चाहिँ पहिलाका व्यक्तिहरूसँग गरिरहेकी हुन्छु। मेरो पहिचान नमेटियोस् भनेर म वर्षै पछि नेपाल आउँछु। म मात्र नभएर मेरा नानीहरूले नेपाल चिनुन् भनेर उनीहरूलाई पनि लिएर आउँछु। त्यहाँ पनि मेरो गृहस्थी छ, त्यसैले चटक्क छाडेर आउन सक्दिनँ। म हरेक वर्ष नेपाल आउँछु र यहाँको विकासका लागि एक दिन पनि नबसी खटिरहन्छु। मलाई मेरो देश सफा बनाउनु छ। जबसम्म सफा हुँदैन तबसम्म म लागि परिरहनेछु। सबैले यति धेरै माया दिनुभएको छ, त्यसका लागि जिन्दगीभर आभारी रहनेछु। दर्शकवृन्द, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।